ज्यू मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, परमेश्वरलाई महिमा होस्। फेरि पनि हामी आज सुरक्षित साथ प्रभुले हामीलाई हप्ताभरि सुरक्षा दिनुभयो। फेरि आज आराधना सेवा सङ्गतिमा यसरी हामीलाई टाढा नजिकबाट भेला गर्नुभएको छ। परमेश्वरलाई महिमा होस्। ढिलो नगरिकन हामी वचनतर्फ जानेछौँ। परमेश्वरले हाम्रो जीवनमा महत्त्वपूर्ण तीनटा कुराहरू गर्नुभएको छ है। उहाँले हामीलाई सिकाउनु पनि भएको छ र परमेश्वर येशू ख्रीष्टले चाहिँ स्वयं त्यसलाई चाहिँ निभाएर जानुभएको छ। आमेन। तिनी कुराहरू हाम्रो जीवनमा छन्। कतिलाई थाहा पनि हुनसक्छ, कतिलाई थाहा पनि नहुनसक्छ, तर थाहा नभए तापनि तपाईँ हामी गर्दै आएका छौँ। ती तिनवटा कुराहरू के के होलान् भन्न सक्नुहुन्छ? गेस गर्नुहोस्, भन्न सक्नुहुन्छ। विभिन्न विषयहरू हुन सक्छन्। प्रभुले हामीलाई गर्नुभएका कुराहरू केही छैन, हामी वचनबाट हेर्नेछौँ है। आज हाम्रो जीवनमा प्रभुले चाहिँ कसरी काम गर्नुभएको रहेछ, हामी यो सबै मिलेर पढ्नेछौँ है। सबै मिलेर हामीले पर्खेर एक स्वरमा हामी मिलाएर पढ्नेछौँ। म 1 2 3 भन्नेछु, हामी सबै मिलेर पढ्नेछौँ है त। 1 2 3। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन, आमेन। धन्यवाद प्रभुलाई है। यो वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ विशेष गरेर तिनवटा कुराहरू राखिएको छ, विश्वास अनि प्रेम अनि अर्पण है। येशू ख्रीष्टले यिनी तिनटै कुराहरू गरेर आउनुभएको, गरेर जानुभयो तपाईँ र हाम्रो आत्मिक जीवन बचाउनको लागि। उहाँले प्रेम पनि गर्नुभयो, हामीलाई विश्वास गर्न सिकाउनु भयो, अनि उहाँ आफैलाई पनि हाम्रो बिचमा अर्पण गरेर जानुभएको छ। आमेन। परमेश्वरलाई महिमा होस्। आजको वचनको शीर्षक रहेको छ आत्मिकी सूत्रहरू है। आत्मिकी जीवनका सूत्रहरूको विषयमा हामीहरू आज जान्नेछौँ। अनि यो जुन गलाती 2:20 पद हामी कतिजना आइटेन पढ्नेहरूलाई थाहा पनि छ, कण्ठस्थ पनि गरेर आउनुभएको हो होइन त्यो पदबाट। अनि त्यसमा तिनवटा कुराहरू विशेष गरेर हामीले पायौँ, विश्वास, प्रेम र अर्पण होइन। अबको जीवन चाहिँ हामीले के गरेका रहेछौँ त? परमेश्वरमा, के अरे येशू परमेश्वरमा विश्वास पनि गऱ्यौँ, अनि हामीले प्रेम पनि गर्नुपर्ने कुराहरू, र जसरी येशू ख्रीष्टले हाम्रो निम्ति आफूलाई अर्पण गर्नुभयो त्यसरी नै हामीले पनि आत्मिक जीवन जिउनको लागि आफ्नो जीवनलाई चाहिँ अर्पण गर्नुपर्ने कुराहरू यो वचनले सिकाएको छ। आमेन। हामी अगाडि बढ्नेछौँ। आत्मिक तीन सूत्रको विषयमा, आत्मिक जीवनका तीन सूत्रको विषयमा मैले तपाईँहरूलाई खण्ड खण्ड गरेर लिएर आएको छु। एक नम्बरमा रहेको छ विश्वास, दुई नम्बरमा प्रेम, तेस्रो नम्बरमा अर्पण। हामी अगाडि बढ्नेछौँ। विश्वासको विषयमा अहिले हामी विश्वासको विषयमा जान्नेछौँ। कसैले स्वर्गको स्वरले पढिदिनु सक्नुहुन्छ पछाडिबाट?
उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर।
हालेलुया। यो चाहिँ कसलाई भनिएको होला? अब्राहम बाजेलाई होइन। अनि हामी बाइबल धेरै पढ्ने गर्छौँ होइन। बाइबल हामीले अब्राहमको बारेमा पढेका पनि छौँ र कतिपय विद्वानहरूले बाइबलका व्याख्या गर्नेहरूले उहाँ चाहिँ विश्वासका पिता हुनुहुन्छ भनेर हामीलाई भन्नुहुन्छ है। अनि अब्राहमलाई जब परमेश्वरले आशिष दिनुभयो अनि त्यो आशिष पनि प्रतिज्ञा गरेको भन्दा पनि धेरै समयपछि अब्राहमले पाउनुभएको थियो है। अनि इसहाकलाई अनि त्यही आशिषको रूपमा चाहिँ छोरा दिनुभयो। त्यही छोरालाई परमेश्वरले के भन्नुभयो त? उहाँले भन्नुभयो, तेरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको ठाउँमा त्यसलाई होम बलि गर। आज तपाईँ र हामी विश्वासी जीवन जिउँछौँ, तर पनि हामीलाई वचनले अगर यदि भन्यो भने हामी विश्वास गर्न सक्छौँ? हामीलाई गाह्रो छ हामी शरीरमा भएको हुनाले। अब्राहम बाजेलाई पनि त्यत्रो है 100 वर्षको उमेर पाएको छोरालाई बलि गर भनेर परमेश्वरले आदेश गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ। अनि उसलाई चाहिँ गर्न एकदमै गाह्रो थियो, तापनि उसले के गरे त? परमेश्वरमा विश्वास गरे। आमेन। हामी अर्को उसमा जानेछौँ। कहाँ पुग्यो यो? उत्पत्ति 9देखि 12सम्म। फेरि पनि पढिदिनु सक्नुहुनेछ एकजनाले पछाडिबाट।
परमेश्वरले तिनलाई भन्नुभयो, ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। अब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एउटा दूतले स्वर्गमा तिनलाई अपारेर भने, ए अब्राहम, अब्राहम! तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखेनस्।
आमेन। अब्राहमको अनि त्यो चाहिँ कस्तो क्षण थियो होला, आफ्नै छोरालाई गधामाथि राखेर दाउरा लगेर होइन 2 दिन 3 दिन लाग्ने बाटोमा गएर अनि त्यहाँ वेदी बनाएर दाउरा तल लगाएर अनि त्यो आफ्नो छोरालाई जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा थियो त्यसलाई नै होम बलि गर्न जाँदाखेरि कति सहज थिएन होला। जति सजिलो हामीले यसलाई पढ्यौँ त्यति सजिलो चाहिँ थिएन होला, गाह्रो भयो होला उहाँलाई। तर त्यो गाह्रो अवस्थामा पनि आफ्नो विश्वासबाट चाहिँ उहाँ डगमगाउनु भएन। परमेश्वरले दिनुभएको आज्ञालाई उहाँले के गर्नुभयो त? पालना गर्नुभयो। अनि जब परमेश्वरको आज्ञालाई उहाँले पालना गर्नुभयो अनि उहाँले सबै कुराहरू गर्नुभयो, आफ्नो नोकरलाई लगेर अनि त्यो मोरिया भन्ने देशमा 2-3 दिनको बाटो गएर होइन, अनि जब त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो अनि परमेश्वरको इच्छा के रहेछ त त्यहाँनिर हामीले चाहिँ के बुझ्यौँ त? परमेश्वरको इच्छा चाहिँ त्यो रहेनछ। के साँच्चै के बलि माग्नु भएको रहेछ त? होइन रहेछ। सिर्फ उहाँले के गर्नुभएको रहेछ? यसले मेरो आज्ञा मान्छ कि मान्दैन? परमेश्वरले उहाँलाई चाहिँ जाँच गर्नुभएको थियो। तर त्यो जाँचमा अब्राहम बाजे पास हुनुभयो कि फेल हुनुभयो? पास हुनुभयो। हालेलुया। यो परमेश्वरको लागि, त्यो आत्मिकी जीवनको लागि। त्यही भएर हामी उहाँलाई के भन्छौँ त? आत्मिकी पिता है। अनि उहाँ चाहिँ त्यो चाहिँ अब्राहमलाई परीक्षा गर्ने चाहिँ मानिस त हुनुहुन्थेन, हो कि होइन? परमेश्वरमा विश्वास गरेर मात्रै हुँदैन है। उहाँले विश्वास मात्रै गर्नु भएन, त्यो विश्वासको साथसाथ परमेश्वरले दिनुभएको कामलाई पनि उहाँले के गर्नुभएको छ त? आज्ञा पालन गर्नुभएको छ। आमेन। यसकारण अनि उहाँले चाहिँ त्यो परीक्षामा चाहिँ उहाँ के हुनुभयो त? उहाँ पास हुनुभयो विश्वासमा पनि, र त्यो विश्वास कामद्वारामा पनि के भयो त? प्रकट भयो परमेश्वरमा। आमेन। अनि उहाँलाई चाहिँ जुन आज्ञा गर्नुभएको थियो परमेश्वरले, त्यो आज्ञामा चाहिँ उहाँ विश्वासमा पनि र काम गरेमा पनि उहाँ अनि के हुनुभयो त? परमेश्वरको नजरमा चाहिँ सिद्ध हुनुभयो र परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभयो त? आशिष दिनुभयो। अनि तिनी कुराहरू जुन आफ्नो छोरालाई चाहिँ बलि गर्ने कुराहरू थियो, त्यो हत्या गर्नुदेखि उहाँले के गर्नुभयो त? रोक्नुभयो।
अनि उहाँले हामी माथि पढ्दै जाँदाखेरि अनि त्यही नजिकै भेडाको सिङ अडिएको हुन्छ होइन, उनीहरूले चाहिँ लिएर त्यसलाई चाहिँ बलि गर्नुहुन्छ। अनि त्यस ठाउँको नाउँ चाहिँ जुटाउनु हुने भनेर पनि बाइबलविदहरूले भनेका छन् है। यसै गरी हामी अगाडि बढ्नेछौँ। हाम्रो एउटा पात्र चाहिँ हुनुहुन्थ्यो हाम्रो अब्राहम बाजे हुनुहुन्थ्यो है, जो कि विश्वासमा एकदम सिद्ध हुनुभयो र उहाँले कामबाट पनि त्यसलाई विश्वासलाई चाहिँ प्रकट गर्नुभयो र परमेश्वरलाई चाहिँ खुसी बनाउन सक्नुभयो है। हामी फेरि अर्को पत्रलाई हामी हेर्नेछौँ बाइबलमा, हाम्रो यो दानियलको पुस्तकबाट हामी हेर्नेछौँ। फेरि पढिदिनु होला कसैले पछाडिबाट।
अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबुकदनेसर, यस सम्बन्धमा अनि हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोमा भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरको स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
आमेन है। दानियलको पुस्तकमा हामीले 3:15-18 शद्रक, मेशक र अबेदनगोको विषयमा हाम्रो राजु भाइले पनि पछिल्लो हप्ता हामीले वचन सुन्यौँ, उहाँले पनि राख्नुभएको थियो पदलाई है। अनि यहाँ चाहिँ के भएको छ त, त्योभन्दा पहिला हामी पढ्यौँ भने पाउँदछौँ कि जसले उहाँले बनाएको मूर्तिको अगाडि ढोक्दैन तिनीहरूलाई चाहिँ मारिने आदेश उनीहरूले गरेका थिए है। अनि शद्रक, मेशक र अबेदनगोले पनि यस्तै कुराहरूमा होइन, उहाँहरू परमेश्वरमा त्यो आफ्नो विश्वास राखेका थिए। उनीहरूले सम्पूर्ण बेबिलोन देशमा होइन, बासी एकतिर, शद्रक, मेशक, अबेदनगो तिनजना मात्रै एकतिर थिए। त्यत्रो समुदाय थियो, त्यत्रो देश थियो, उनीहरू सबै त्यो बाँसुरी, ती खैजडी बजाएर त्यो धुन फुक्ने बेलामा सबै निहुरेर ढोक्नुपर्ने आदेश थियो। तर त्यत्रो समुदायलाई उनीहरूले लत्याउँदै परमेश्वरमा आफ्नो विश्वास राखे। हालेलुया है। तिनजना एकतिर छन् होइन। त्यो अवस्थामा राजा नबूकदनेसरले बनाएको त्यो सुनको मूर्ति थियो जुन होइन, दुरा नाम गरेको मैदानमा हुँदा होइन, आफैलाई हामी परमेश्वरलाई पुज्ने मानिस हौँ र हाम्रो साथमा परमेश्वर हुनुहुन्छ भनी विश्वास दिलाउनलाई ती तिनजनाले है, त्यो विश्वास दिलाउनलाई उनीहरूको जीवनबाट बेबिलोनका सारा मानिसहरूले यो जानुन् भनी उनीहरूले सम्पूर्ण देशलाई नै चुनौती दिँदै आफ्नो विश्वास परमेश्वरमा अडिग भएर राखेका थिए। आमेन। अनि त्यो विश्वासले गर्दाखेरि जुन विश्वास उनीहरूमा थियो परमेश्वरलाई पुज्ने विश्वासी होइन, आज हामी तपाईँ पनि हामी परमेश्वरलाई जुन सदोक, मेशक, अबेदनगोको परमेश्वर हुनुहुन्छ त्यही परमेश्वर हामीले पनि विश्वास गरेका छौँ। आमेन। आज उहाँहरूको र अवस्था जुन थियो त्यो बेलामा त्यस्तै अवस्था आज हाम्रो नेपालभरि तपाईँ जानुहुन्छ भने ठाउँ ठाउँमा हामी त्यस्तो परीक्षामा पर्न सक्छौँ। यदि हामीसँग उनीहरूको जस्तो विश्वास छैन भने हामी चाहिँ डगमगाउन सक्छौँ। आज उनीहरूको विश्वास चाहिँ त्यत्रो देश एकतिर छ, राजा एकतिर छ, सम्पूर्ण आदेश उनीहरूले मान्छन्, राजाले जे भने उनीहरूलाई काट्ने मार्ने जे पनि गर्न सक्छन्। तर पनि ती तीनजनाले त्यत्रो मानिसहरूको डर नमानिकन, त्यो राजाको पनि डर नमानिकन परमेश्वरको वचनलाई चाहिँ डर मानेको हामी भेटाउँदछौँ। आमेन। किनभने परमेश्वरको डर नभएको भए तिनीहरूसँग त्यो विश्वास हुने थिएन। उहाँहरूलाई थाहा थियो, त्यो विश्वास उहाँहरूसँग थियो। यसकारण उनीहरूले त्यो सारा देशलाई हामी परमेश्वरलाई पुज्ने व्यक्ति हौँ, हामीसँग परमेश्वर हुनुहुन्छ त्यो देखाउनको लागि, त्यो प्रमाणित गर्नको लागि, अनि त्यो हामीहरूको जीवनबाट प्रभुले गर्नुहुन्छ भन्ने तिनीहरूलाई विश्वास थियो। हामीलाई प्रभुले बचाउनुहुन्छ भन्ने त्यो विश्वास उनीहरूसँग थियो। अनि त्यो विश्वासको कारणले नै त्यो एउटा अडिग विश्वास हामीले यहाँनिर पायौँ। सम्पूर्ण विश्वास चाहिँ उनीहरूले परमेश्वरमा राखेका छन्। आमेन। अनि यसकारण उनीहरूले चाहिँ त्यो डर, त्यो भय उनीहरूमा थिएन। त्यो आगोको भट्टीमा पर्ने पनि उनीहरूलाई चिन्ता थिएन। हामी मर्छौँ, यिनीहरूले मार्छन् भन्ने उनीहरूलाई त्यो फिक्री पनि थिएन। तर परमेश्वर हुनुहुन्छ भन्ने विश्वास चाहिँ उनीहरूसँग थियो। आमेन। यसकारण तपाईँ र हाम्रो जीवनमा पनि हामी आत्मिक जीवन जिउने परमेश्वरको छोराछोरी, हामी अब्राहम बाजेको विश्वास र सद्रक मेशक र अबेदनगोको विश्वास जस्तै तपाईँ र हाम्रो पनि विश्वास परमेश्वरमा अडिग हुन अति आवश्यक छ। आमेन। यदि हामी त्यो विषयमा प्रभु हुनुहुन्छ, खै अहिले काम गर्नुहुन्छ कि हुँदैन, अहिले मैले भनेको कुरा उहाँले गरिदिनु हुने हो कि होइन, सुन्नुहुन्छ कि हुँदैन, तिनीहरूले त्यस्तो सबै कुराहरू भनेका छैनन्। के भएर उनीहरूले आफ्नो विश्वासलाई चाहिँ एक ठाउँमा स्थिर गरेका छन्? त्यो चाहिँ परमेश्वरको विश्वास है, परमेश्वरलाई विश्वास गरेका छन्। आमेन। हुन्छ, हामी फेरि पनि वचनबाट अगाडि बढ्नेछौँ। अर्को पात्र हुनुहुन्छ हाम्रो, हामीहरूले पढ्दै आएका हाम्रो अयुबको पुस्तकबाट हामी पढ्नेछौँ। फेरि पनि 1 अध्यायको 20 र 21 पद कसैले पढिदिनु होला पछाडिबाट।
यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते। तिनले आफ्नो कपाल खौरे। 21 र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्।
आमेन। अयुब एउटा एकदमै विश्वासयोग्य मान्छे प्रभुको नजरमा, हाम्रो नजरमा होइन, हामीलाई बाइबलले भन्दछ है, उनी चाहिँ एकदम धर्मी मान्छे थिए अरे, बाइबलले हामीलाई बताउँदछ है। हामीले वचन पढिसकेका छौँ। अनि अयुबको परिवारको विषयमा पनि हामीहरू पढ्दै जाँदाखेरि पाउँदछौँ। उनका चाहिँ 7 छोरा, 3 बहिनी छोरी होइन। त्यस्तै उनी धनाढ्य पनि थिए है। अनि 7,000 भेडा अनि 3,500 हल गोरु है, 3,000 ऊँट, 7,000 भेडा, 500 हल गोरु अनि 500 गधा पनि थिए। उनीहरू एकदमै धनी मान्छे थिए। अनि यो पदमा आइपुग्दा हामीहरू पछाडिबाट पढ्दाखेरि हामी पाउँदछौँ उनको सबै कुराहरू जुन बेला यो घटनाहरू घट्यो त्यति बेला उनको जेठो छोराको घरमा उनको सबै परिवारहरू भोज खानलाई गएका थिए। उनका छोरा छोरी सिर्फ अयुब बाहेक, अयुब र अयुबको श्रीमती बाहेक सबै त्यहाँ थिए। अनि त्यति बेला उनीहरूका चर्न गएका घोडाहरू, भेडाहरू अनि ती गधाहरू होइन, अनि तिनी जति पनि उनीसँग भएको धन सम्पत्ति थियो ती सबै कुराहरू के भएको छ त? सबै कुराहरू नाश भएर गएको छ है। सबै कुराहरू नाश भएको, इभन उनका छोरा, उनका छोरी होइन, अनि ती भेडा बाहिर गाईको वस्तु, त्यो सबै कुराहरू के भएको छ त? नष्ट भएर गएको छ।
तापनि उनी के भयो त? विचलित भएनन् है, विचलित भएनन्। अनि बाइबलले हामीलाई के भन्दछ भने मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए अरे है। वास्तवमा हामीले यो संसारमा छोड्दा यो धरतीमा हामीले कमाएको केही पनि स्वर्ग हामी लगेर जान सक्दैनौँ है साथी हो। प्रिय मण्डली, आज हामी केही पनि हामी त्यो स्वर्ग लगेर जान सक्दैनौँ। अयुबले पनि यही कुरा गरेका छन्। उनी जस्तो सुकै अवस्थामा पनि परमेश्वरमा नै आफ्नो भरोसा राखेका छन् है। आमेन। परमेश्वरमा भरोसा राखेका छन् उनले। अनि उनले यहाँ 1:2-20 पदमा आएर के भन्छ र 20 र 21 पदमा, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते अनि आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। आमेन। आज तिनले आफ्नो विश्वासलाई तिनी कुराहरूमा राखेनन्। इभन आफूले जन्माएका छोराछोरी त्यत्रो धन सम्पत्ति नष्ट हुँदा पनि के गरे त उनले? परमेश्वरलाई दोष दिने काम गरेनन्। परमेश्वरमा के गरे त? अडिग भएर त्यो दुःखको घडीमा पनि है, त्यो पीडाको घडीमा पनि उनको 7 छोरा 3 बहिनी छोरी अनि त्यत्रो धन सम्पत्ति सबै नष्ट भयो, तापनि उनीहरूले के गरे त? परमेश्वरलाई दोषाउने काम गरेनन् है। त्यो विश्वासमा चाहिँ उनी अडिग रहेका छन्, किनभने परमेश्वरले दिएको कुरो थियो नि उनीसँग, होइन? त्यो परमेश्वरले नै लग्नुभयो। अनि म फर्केर जाँदा पनि के त? परमेश्वरमै जाने हो। तपाईँ हामी पनि फर्केर कहाँ जाने हो त? परमेश्वरकैमै जाने हो। अनि त्यो अवस्थामा पनि तपाईँ हामी धर्मी हौला, होइन, विश्वासमा बलियो हौला। यदि हामीहरू जीवनमा आत्मिक जीवन जिउँदा जिउँदै पनि यदि यस्तो घडी हाम्रो जीवनमा आइपऱ्यो भने यो वचनले, अयुबको पुस्तकले चाहिँ हामीलाई 1:20 र 21 पदले हामीलाई के देखायो भनेपछि हामीले चाहिँ कतिपय समयमा हामी के हुन्छ त, हामीलाई प्रभुको अनुग्रह रहेन, हामी आफ्नै कारणले आफ्नै बुद्धिले हामी चल्छौँ, प्रभुको अनुग्रहलाई हामी खोज्दैनौँ, हामी दुःख पाउँछौँ। तर हामी विश्वासी त हौँ नि, परमेश्वरलाई त हामीले ग्रहण गरेका छौँ नि है। तर हामीले के गरेका छौँ त? अयुबले जस्तो काम नगर्न सक्छौँ। बाइबलमा धेरै कुराहरू छ, जसमध्ये मैले तिनवटा विश्वासको विषयमा तपाईँहरूलाई यहाँ यो तिनवटा खण्डलाई, तिनवटा अलग अलग पात्रहरूलाई तपाईँहरूको विषयमा मैले लिएर आएँ। त्यो भएर अयुबले जस्तै विश्वास हामीले गर्नु पर्यो। विश्वास मात्रै गरेर भएन, हाम्रो काम कस्तो छ, हाम्रो गराइ कस्तो छ, हामीले चाहिँ कसरी चाहिँ विश्वासलाई प्रकट गर्दैछौँ आफ्नो जीवनबाट, त्यो चाहिँ ठुलो कुरो हो। विश्वास गर्नुभयो तर काममा छैन, व्यावहारिकतामा छैन भने त्यो के हुन्छ त? इफेक्टिबल हुँदैन त्यो। आज अब्राहम बाजेको जस्तै विश्वास, एउटा छोरा दिनुभयो प्रभुले, त्यो पनि 100 वर्षको उमेरमा, त्यो पनि कति प्रतिज्ञा गरेको भन्दा धेरै समयपछि दिनुभयो। त्यसपछि फेरि भन्नुहुन्छ प्रभुले, यसलाई गएर होम बलि गर। त्यस्तो अवस्थामा पनि उहाँ अब्राहम बाजे चाहिँ डगमगाउनु भएन। उहाँ 100 वर्षको उमेरको हुनुहुन्थ्यो। तपाईँ हामी त धेरै जवान छौँ, उहाँ चाहिँ स्ट्रङ छौँ। उहाँ त शारीरिक रूपमा पनि के हुनुहुन्थ्यो त? एकदमै कमजोर अवस्थामा। 100 वर्षको उमेरको मान्छेलाई इमेजिन गर्नुहोस् कस्तो हुन्छ है। तर उहाँको विश्वास र उहाँको आत्मिक जीवन के थियो त? तपाईँहरूभन्दा मभन्दा तकडा आत्मिक जीवन चाहिँ है। अनि त्यस्तै हाम्रो अर्को पात्रहरू तिनजना जसले चाहिँ सारा देशलाई एकतिर, उनीहरूको कत्रो ठुलो विश्वास हो, परमेश्वरप्रतिको कत्रो उनीहरूले व्यवहारमा देखाए। विश्वास त थियो नि, त्यति बेला उनीहरू झुक्दिएको भए त सकिगएको थियो, तर चाहिँ उनीहरूले त्यस्तो गरे त गरेनन् नि। उनीहरूले त विश्वासलाई चाहिँ आफ्नो जीवनबाट चाहिँ के गरे त? प्रकट गराए।
अनि पछि गएर हामी दानियलको पुस्तक हामी पढ्छौँ भने पछि गएर उनीहरूलाई के गर्छ, प्रान्तीय के बनाएको छ त, अधिकृत है। अनि त्यो जब हामी परमेश्वरको वचनमा रहेर हाम्रो जीवनबाट हामीले जब त्यसलाई प्रकट गर्छौँ, देखाउँछौँ, अनि तब के हुन्छ त, हामीलाई परमेश्वरले हामीले नसोचेको भन्दा पनि धेरै आशिषहरू दिनुहुन्छ। आमेन। यसै गरी हामी अब अर्को च्याप्टरतिर हामी लाग्नेछौँ, प्रेमको विषयमा है। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभयो हैन। प्रेमको विषयमा चाहिँ हामी हेर्नेछौँ। कसैले पढिदिनु होला पछाडिबाट।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु।
हालेलुया। है, यहाँ के भनेको छ त, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुँ। है, कस्तो खालले लेखेको छ
डरलाग्दो छ।
है। प्रेम परमेश्वरले हामीलाई गर्नुभयो नि प्रेम है, एकमात्र पुत्र पनि पठाउनु भयो। अनि येशू ख्रीष्टले यस धरतीमा आइकन के हामीलाई प्रेम गर्नु भएन? गर्नुभयो नि। अनि यहाँ चाहिँ प्रेमको विषयमा विशेष गरेर पहिला हामीलाई प्रभुले के गर्नुभयो त, विश्वास गर्न सिकाउनु भयो। त्यसपछि अनि प्रभुले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ, त्यो पनि थोरै होइन, अथाह प्रेम के, नाप्नै नसकिने, वर्णन गर्नै नसकिने प्रेम है। त्यो प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुभयो। अनि प्रेममा चाहिँ हुनुपर्ने कुराहरू है, प्रेममा रहेर हामीले गर्नुपर्ने, निभाउनु पर्ने कुराहरू केही छन्, म तपाईँहरूको लागि पढिदिनेछु। मैले त्यहाँ वचनमा चाहिँ राखेको छैन होइन, यहाँ यसरी लेखिएको छ। एक मिनट है, म चाहिँ अलिकति कोरिन्थीको कहाँ गयो, कोरिन्थी, माफ गर्नुहोला, कहाँ पुगेछ। प्रेममा रहेर हामीले गर्नुपर्ने कुराहरू छ है, जो कि हाम्रो बिचमा येशू ख्रीष्टले आफ्नो जीवनबाट हामीहरूलाई देखाउनु भएको छ है। हामीले कसरी गर्नुपर्छ उहाँले पनि गरेर जान्नुभयो। प्रेम सहनशील हुन्छ र दयालु है, सहन सक्ने शक्ति। आज प्रेम मण्डली हामी यत्तिका जनहरू छौँ, हामी पूर्वदेखि पश्चिमसम्म है। पहिला 14 अञ्चल 75 जिल्ला थियो भने अहिले 7 प्रदेश र 77 जिल्ला लगभग हामी छौँ होइन। हामीहरू सङ्गति गर्छौँ। अनि प्रेम जोसँग चाहिँ परमेश्वरको प्रेम हुन्छ नि, त्यो मान्छे चाहिँ सहनशील, सहन सक्ने शक्ति है उसमा हुनुपर्ने कुराहरू आज हामीलाई वचनले भन्दैछ। हामी एउटाले अर्कालाई सहन सिकौँ। हुनसक्छ कुनै दाजुभाइले मिस्टेकले उहाँले भन्नुभयो तापनि हामीले त्यो कुरालाई चाहिँ सहन सक्नुपर्ने रहेछ होइन। सहनशीलता हामीमा अति आवश्यक रहेछ। प्रेममा हुनुपर्ने कुराहरू, हामी मानव जाति हौँ, प्रभुले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि प्रेम गर्न सिकेका छौँ र जानेका छौँ। कतिपय समयमा के हुन्छ भने हामी व्यावहारिकतामा हामी त्यसलाई लागू गर्दैनौँ। आज हामीलाई वचनले हामीलाई भन्दैछ होइन, प्रेम डाहा गर्ने पनि हुँदैन। कसैको प्रगति भयो होइन, कुनै विश्वासी दाजुभाइको हामी यस ठाउँमा आएर सबै हामी एउटै कम्पनीमा छैनौँ, सबैको एउटै लेभल छैन होइन, सबैको फरक फरक छ, कसैको धेरै सेलरी छ, कसैको थोरै सेलरी छ, कोही एकदमै एजुकेटेड हुनुहुन्छ स्वभावमा त्यो डाहा गर्ने कुरा चाहिँ एकदमै धेरै छ। यदि हामी परमेश्वरको पुत्र येशूमाथि विश्वास गर्ने र उहाँको प्रेमलाई हामीले चाहेका छौँ भने हाम्रो जीवनबाट त्यो प्रेमलाई चाहिँ सही तरिकाले हामीले बुझ्नु अति आवश्यक छ। र प्रेममा चाहिँ डाहा पनि हाम्रो लागि एकदमै खतरनाक हो। डाहा चाहिँ गर्नु नहुने कुराहरू छ, हैन। अनि फेरि हामी अर्को हेर्नेछौँ, प्रेम हटी पनि हुँदैन है। प्रेम चाहिँ हटी पनि हुँदैन। कसैले भन्छ तर त्यो कुरालाई मान्दै नमान्ने, हैन, होइन मैले भनेको कुरा राम्रो हो, त्यो पनि हुनु हुँदो रहेनछ है। अनि तपाईँ र मैले सोध्नुभन्दा पनि हामी आफैलाई विचार गरौँ, हामी कस्तो खालको प्रेममा छौँ, परमेश्वरको प्रेमलाई हामीले कसरी बुझेका छौँ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन है। अनि उसले झर्को पनि मान्दैन। मैले त्यो भाइलाई प्रेम गरेँ अथवा त्यसलाई गर्नु नहुने कुराहरू मैले गरेँ, तर उसले प्रेममा रहेर गर्यो, कसैले भन्छ भनेर उसले झर्को पनि मान्दैन है। अनि प्रेमले कहिल्यै पनि खराबी गर्दैन। हामी आत्मामा जिउने मान्छे, यदि हाम्रो मिस्टेकले हामी मानिस स्वभावमा छौँ, शरीरमा छौँ, हाम्रो जीवनबाट यदि गल्ती हुन्छ भने अनि त्यो गल्तीलाई चाहिँ क्षमा गर्नुपर्ने कुराहरू छ। त्यसको बदला खराबी गर्ने कुराहरू छैन है। तर ठिक कुरामा के गर्छ त? रमाउँछ। प्रेमले खराब खराब कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हामीले आशा पनि राख्नुपर्ने कुराहरू छ। अनि त्यो प्रेममा हामी रहिराख्नु, स्थिर रहिराख्नुपर्ने कुराहरू पनि हामीलाई वचनले भन्दछ है। प्रेमको कहिल्यै अन्त्य हुँदैन, किनभने प्रेम त अनन्तसम्म रहिराख्ने। हामी वचनमा पढ्यौँ भने पाउँदछौँ, प्रेम भनेको एकदमै अनन्त समय रहिराख्ने। हामी नरहे पनि प्रेम चाहिँ रहिराख्छ। हामी त एक दिन हाम्रो शरीर छोडेर जान्छौँ नि, तर चाहिँ त्यो प्रेम चाहिँ रहिराख्छ। के अर्को पुस्ताको लागि प्रेम सकिएको छ त? छैन। हामी भित्र गए पनि तर जो नयाँ पुस्ता आउँदैछ नि उसमा चाहिँ त्यो प्रेम रहिराख्छ। आमेन है।
Amen. Yes. Hallelujah.
यहाँ के भनेको छ? साफ लफ्जमा भनेको छ। साफ लफ्जमा के भनेको छ त? अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ, हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ है। हाम्रो ज्ञान टली जानेछ, अगमबाणी पनि बितेर जानेछ, तर चाहिँ प्रेम चाहिँ के गर्नेछ त? रहिराख्नेछ। आमेन।
Amen.
अनि येशू ख्रीष्टले कलवरी डाँडोको क्रुसमा देखाउनु भएको प्रेम त्यही हो। आमेन।
Amen.
परमेश्वरले देखाउनु भएको प्रेम चाहिँ त्यही नै हो। आज तपाईँले र मैले कतिपय समयमा हामी यिनी कुराहरूलाई हामीले पढेका पनि छौँ, तर हामीले व्यावहारिकतामा यसलाई निभाउन सकेका छैनौँ कतिपय समयमा। तर धेरै समयमा हामीले निभाएका पनि हौला। अनि निभाउन पनि हामी शरीरमा भएको हुनाले कस्तो त स्वार्थी टाइपको है। हामीले प्रेम गर्नु पर्यो भने आफन्तलाई, चिनेकोलाई। अनि त्यो प्रेम परमेश्वरले येशू ख्रीष्टले देखाउनु भएको प्रेम के त्यो हामीलाई चिनेर देखाउनु भएको हो त? होइन। हामी त पापी थियौँ नि। हाम्रो पाप उहाँको अगाडि हुँदा हुँदै उहाँ कलवरी डाँडाको क्रुसको जीवन बलिदान दिनुभयो नि त उहाँले। त्यो प्रेम देखाउनु भयो उहाँले, जो प्रेम चाहिँ निस्वार्थ थियो। अनि त्यो प्रेम चाहिँ हामीमा हुनुपर्छ। आज हाम्रो परिवारमा हाम्रो बाबा मम्मी छोराछोरी अथवा हाम्रो रिलेटिभसम्म मात्रै सीमित भएको त्यो प्रेम चाहिँ परमेश्वरको प्रेम चाहिँ होइन। परमेश्वरको प्रेम चाहिँ सबैलाई। आज हामी 77 जिल्लाको मान्छेहरू यस ठाउँमा, साउदीको यस ठाउँमा आएर हामी सङ्गति गर्दैछौँ। एक ठाउँमा बसेर हामी खाना खान्छौँ। अनि हामी एकअर्कालाई हामीले बराबर प्रेम गर्न सकेका छैनौँ होला। हामी बराबर तरिकाले हामी अहिलेसम्म परिचय पनि भएका छैनौँ होला।
है। कति हाम्रो दाजुभाइहरूसँग अनि हाम्रो अग्रजनहरूसँग हामी क्लोज हौँला, तर त्यसमा पनि फरक होला। कति हाम्रो अग्रजनहरूसँग हामी धेरै क्लोज छौँ, कतिजना दाजुभाइहरू हामी धेरै क्लोज छैनौँ, तर हामी एकै ठाउँ बसेर सङ्गति गर्दैछौँ नि है। तर हाम्रो प्रेम परमेश्वरले चाहिँ सबैलाई एक समान प्रेम। आज उहाँ कति दिन मण्डली आउनुभयो, उहाँको व्यवहार कस्तो छ त्यो मात्रै सीमित नभएर प्रभुले गर्नुभएको प्रेम चाहिँ एकदमै निस्वार्थ, चिनेर मात्रै होइन, जानेर मात्रै होइन, तर उहाँले सम्पूर्ण मानव जातिलाई चाहिँ उहाँले के गर्नुभयो त? प्रेम गर्नुभयो। आमेन। यसै गरिकन फेरि पनि हामी अर्को पदलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 13:13, यहाँ यसरी लेखिएको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो। आमेन। मैले भन्नुभन्दा पनि बाइबलको कुराहरू है, आज हामीलाई कोरिन्थीको मण्डलीलाई जुन आदेशहरू दिएको थियो है पावलद्वारा, आज कोरिन्थीलाई मात्रै हो, आज जति पनि विश्वभरि छरिएर रहेका विश्वासी मण्डलीहरू हुनुहुन्छ, विश्वासी चर्चहरू हुनुहुन्छ, ती प्रत्येकको लागि आज यो आदेश हो। यो एउटा बाइबलले हामीलाई सिकाएको होइन, बाइबलले हामीलाई एउटा देखाएको। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन् तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो। आमेन। तपाईँ र हामी जस्तो अवस्थामा भए पनि परमेश्वरको प्रेम तपाईँहरूमा हामीमा छैन भने, हामीले सुरुमा पढ्यौँ है 13:1 के भन्यो अरे, मैले मानिस र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुँ। यदि तपाईँमा र हामीमा प्रेम छैन, येशूको प्रेम छैन, परमेश्वरको प्रेम छैन, तपाईँ मण्डली आएर कराएर अनि म विश्वासी हो, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तपाईँले गर्नु पनि होला, तर तपाईँमा प्रेम छैन भने त्यो झ्याली बजाएको जस्तै हो। अरूले नसुने पनि तपाईँ बजाउँदै हुनुहुन्छ है, अरूले सुन्नु नसुन्नुहोस् तपाईँहरू बजाउँदै हुनुहुन्छ। इभन म पनि यो आज यो मण्डली मात्रै नभइकन संसारभरि रहेका मण्डलीहरू, संसारभरि रहेका विश्वासीहरू है, आज कोरिन्थी मण्डलीले मात्रै लेखेको त होइन नि त्यो। जतिले परमेश्वरलाई विश्वास गरे, जतिले येशू ख्रीष्टमा बप्तिस्मा लिए, जतिले परमेश्वरलाई पछ्याउँछन्, जतिले परमेश्वरको वचनलाई अध्ययन गर्छन्, ती प्रत्येकलाई सृष्टिको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरले दिनुभएको वचन है, प्रेम सर्वोच्च, जो कि तपाईँमा र ममा हुनु अति आवश्यक छ। अनि यो कुरो येशू ख्रीष्टले हाम्रो बिचमा गरेर जानुभएको छ। आमेन। हामी एउटा देशको मान्छे, एउटा हाम्रो देश सानो छ है, पूर्व मेची र पश्चिम महाकाली, त्यसमा 77वटा जिल्ला र 7 प्रदेश, लगभग हामीले नाम लिने हो भने चिन्छौँ। तर यो विश्व त धेरै ठुलो छ त है। उहाँले एउटा कुनादेखि अर्को कुनासम्म जतिले परमेश्वरलाई चिनेको छ, परमेश्वरको प्रेमलाई देखेको छ, चाहेको छ, बाइबलबाट अध्ययन गरेको छ, ती प्रत्येकको लागि उहाँले चाहिँ प्रेम चाहिँ हामीमा हुनु अति आवश्यक छ। हामी मण्डली हौँ, हामी विश्वासी हौँ। आज यहीँ हाम्रो नवजीवन मण्डलीको कुरा गरौँ, हामी यति अहिले मिलेर बसेका छौँ। हामीहरूमा थोरै भए पनि धेरै भए पनि हामीसँग सबैसँग येशू ख्रीष्टको प्रेम छ। आमेन। यदि त्यो प्रेम नभएको भए तपाईँ र हामी यसरी मिलेर बसेर आज यस ठाउँबाट हामी सङ्गति गरेर परमेश्वरलाई महिमा गर्ने कुराहरू हामी कदापि गर्नै सक्ने थिएनौँ। तपाईँको र मेरो विचार, तपाईँको र मेरो प्रेम, हाम्रो विचार नमिल्ला, तर तर प्रेम चाहिँ के छ त? सबैसँग छ र त्यो के छ त? एउटै प्रकारको छ। तपाईँको र मेरो विचार फरक होला, तर प्रेम चाहिँ के छ त? एउटै छ। त्यो हो परमेश्वरको प्रेम।
आमेन।
आमेन।
हालेलुया।
प्रभुलाई महिमा होस्। हामीले दुईटा च्याप्टर सकाइसकेका छौँ। अब अन्तिम च्याप्टरमा हामी जानेछौँ। तिनवटा कुराहरू मैले तपाईँहरूको बिचमा राखेको थिएँ, विश्वास, प्रेम र अर्पण है। अर्पणको विषयमा हामी अब पढ्नेछौँ, अगाडि बढ्नेछौँ। फेरि पढिदिनु होला कसैले पछाडिबाट।
र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो।
कसको विषयमा लेखिएको होला यो?
यो
यहूदा इस्करियोत है। के गर्यो त उसले?
झुन्डेर मऱ्यो।
झुन्डेर मर्यो है। येशू ख्रीष्ट त उसँगै हुनुहुन्थ्यो त, अनि येशू ख्रीष्ट त उसँगै हुनुहुन्थ्यो नि। ऊ त के अरे दशांश भेटीहरू राख्ने गर्थ्यो उसले, येशूसँगै हिँड्थ्यो है। र पनि उसले बुझ्न सकेन, उसले पापको कुरालाई मात्र देख्यो। के भनेको छ त? र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु, तर तिनले भने हामीलाई के मतलब? जसलाई उसले विश्वास गरेर येशू ख्रीष्टलाई चाँदीका 30 सिक्कामा बेचेको थियो। बेचिसकेपछि उसलाई आभास भयो एउटा, भनौँ न कि मैले के गलत गरेँ भनेर उसलाई लाग्यो। अनि त्यसपछि ऊ चाहिँ के गर्छ त? फर्काउन जान्छ ती पैसाहरू है। उनीहरूले के भन्छन् त? हामीलाई के मतलब, तैँले जे गरिस् गरिस्। येशू ख्रीष्ट उहाँसँगै हुनुहुन्थ्यो है। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गएर त्यसले झुन्डिएर आत्महत्या गर्यो। अनि उसले गरेको पापबाट है ऊ फर्किन सकेन। ऊ येशू ख्रीष्टका 12 जना चेलाहरूमध्येमा एक चेला ऊ थियो। अनि येशू ख्रीष्टले जब सेवाकाई सुरु गर्नुभयो त्यस बेला येशू ख्रीष्ट आफैले छान्नुभएको। येशू ख्रीष्ट त्यति उहाँले त्यो बेलामा उनीहरूको सँगसँगै मरेकालाई जीवित बनाउनु भयो, 12 वर्ष रगत बग्ने स्त्रीलाई चङ्गाइदिनु भयो, आँखै नभएकोलाई आँखा दिनुभयो, पक्षघातीलाई निको पार्नुभयो, विभिन्न ठुला आश्चर्य कर्महरू गर्नुभयो उनीहरूकै अगाडि। तर चाहिँ के गर्यो त उसले? बुझ्नु सकेन। ऊ के गर्यो? झुन्डिएर मर्यो। तपाईँ र म हामी विश्वासी अझै पनि हाम्रो एउटा देखिने शरीर छ। आँखाले हेर्दाखेरि तपाईँ हामी रातो कपडा लगाएको, सेतो कपडा लगाएको, अग्लो होचो होइन, गोरो कालो सबै प्रकारको हामी देख्न सक्छौँ। तपाईँभित्र भएको आत्मा हुनुहुन्छ नि, तपाईँभित्र भएको एउटा अर्को नदेखिने आत्मिकी जीवन जुन छ हो, त्यो जीवनले चाहिँ उसलाई उसले चाहिँ झुन्डेर मरेको। त्यो भित्र भएको त्यो पाप स्वभावले येशू ख्रीष्टसँगै हुँदा हुँदै पनि ऊ चाहिँ के गर्यो त उसले बुझ्नै सकेन, झुन्डेर मर्यो। तपाईँ र हामी पनि अहिले हामी आएका छौँ मण्डली, विश्वास गरेका छौँ। हाम्रो जीवन, हाम्रो आत्मिक जीवन यहूदा इस्करियोत जस्तै नहोस्, जो कि हामीले देख्दैनौँ, येशू ख्रीष्टले देख्नुहुन्छ, पवित्र आत्माले देख्नुहुन्छ। आमेन। अनि उहाँले देख्दै हुनुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ। जुन आत्मिक जीवन हामीले देख्न सकेका छैनौँ, हामी आँखाले देख्दैनौँ, त्यो पवित्र आत्माले देख्नुहुन्छ र त्यो येशू ख्रीष्टले देख्नुहुन्छ है।
येशू ख्रीष्टले देख्नुहुन्छ र हामी चाहिँ त्यस्तै झुन्डिएर मर्ने खालका हाम्रा आत्मिक जीवनले हामी गर्दै त छैनौँ, हामी धोकामा त पर्दै छैनौँ। आज हामी मण्डली छौँ, हामीलाई यो वचन दिएको छ, हामी पढ्छौँ, हाम्रो देखिने जीवन मात्रै परिवर्तन छ, तर हाम्रो नदेखिने जीवन चाहिँ कस्तो छ? यहूदा इस्करियोत जस्तै, जसले पाप मात्रै गरेको देख्यो अनि त्यो मैले त पाप गरेँ, म अब चाहिँ झुन्डिएर मर्छु, मऱ्यो झुन्डिएर। येशू ख्रीष्टका चेलाहरूमध्ये पत्रुसको विषयमा हुन्छ त, उसले पनि त तीनचोटि इन्कार गरेको थियो कि गरेन र?
गरेको।
प्रभु म तपाईँसँगै मर्छु भन्ने मान्छे हो त त्यो, म तपाईँसँगै मर्नेछु भनेर उसले भनेको, तर चाहिँ उसले चाहिँ तीनपल्ट इन्कार गरेको छ। उसले त केही पनि भनेको होइन यहूदा इस्करियोतले त, तर चाहिँ उसले धोका दियो। अनि उसले देख्यो कि मैले पाप गरेँ, अब चाहिँ म त पक्कै पनि मर्छु। अनि ऊ के गर्यो त? ऊ आफै झुन्डेर मर्यो। फेरि हामी अर्को पात्रलाई हेर्नेछौँ है। ल पढिदिनुहोस् कसैले पछाडिबाट
तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसहरूलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो।
है। के भनेको छ त? यसमा आधा पद आएको छैन है। मैले अघि भाइलाई सच्याउनु भनेको खै
लाग्यो के भयो?
होइन होइन, माफ गर्नु होला है।
पढिदिनु हो।
पढिदिनु त भाइ,
75।
75लाई पढिदिनु न।
तब पत्रुसलाई येशूले भन्नुभयो, यो कुरा याद भयो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर दुरु दुरु रोए।
हालेलुया। येशू ख्रीष्टसँग त्यत्रो समयसँग बिताएर उहाँले गर्नुभएको आश्चर्य कर्महरू देखेर है, यहूदा इस्करियोत पत्रुस सँगै थिए। एउटाले येशू ख्रीष्टलाई बेच्ने काम गर्यो, उसले पाप गरेको उसलाई त्यो फिलिङ भयो कि मैले चाहिँ नराम्रो गरेँ। ऊ चाहिँ के गर्यो त? झुन्डिएर मर्यो, आत्मामा पनि मर्यो, शरीरमा पनि मर्यो। अनि यतापट्टि अर्को पात्र हुनुहुन्छ जो कि पत्रुस है। उहाँले चाहिँ के गर्नुभयो त? तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तिनी तुरुन्तै भाले बास्यो होइन। पढिदिनु त भाइ अगाडि
तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर दुरु दुरु रोए।
है। उनलाई त्यो कुरा याद भयो। येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो नि, जब उनले भने म तपाईँसँगै मर्नेछु, त्यति बेलै उनीहरू गेत्सेमनीको डाँडामा थिए है। त्यति बेलै उनीहरूले त्यो कुराहरू भएको थियो। अनि उनीहरू आउँछन्, येशू ख्रीष्टलाई पक्रेर लैजान्छन्। अनि लगेर जाँदाखेरि जहाँ येशू ख्रीष्टलाई राखिएको थियो त्यो एउटा सभा जस्तै थियो होइन, त्यहाँ गएर पत्रुस बसिरहेका थिए। अनि पत्रुसले त्यहाँ तीन ठाउँमा तीन अलग अलग मानिसहरूले उनलाई चिनेका छन् है। हामी पढ्दै जाने मत्तीको पुस्तकमा हामी पाउँछौँ, तपाईँले पनि पढ्नु भएको छ। अनि त्यति बेला पत्रुसलाई जब तीनचोटि इन्कार गरिसके, भाले बास्यो, अनि उनलाई के भयो त? येशू ख्रीष्टले भनेको वचन चाहिँ याद आयो है। याद आएर उनी के गरे त? उनले बाहिर निस्किए। अनि आफ्नो गल्ती गरेको उनलाई थाहा भयो कि मैले प्रभुले त मलाई, येशू ख्रीष्टले त मलाई यो भन्नुभएको थियो, भाले बास्नु अगाडि मलाई तीन पालि तिमीले इन्कार गर्नेछौ भन्नुभएको थियो। अनि उनले चाहिँ त्यो गरे। अनि उनलाई के भयो त? त्यो कुरा थाहा भयो। थाहा भएपछि के उनले यहूदा इस्करियोत जस्तै गरे त? अब मैले पनि पाप गरेँ, म पनि अब मर्नुपर्छ भनेर गए त?
गरेन, पश्चाताप गरे।
गएनन्। उनी रोए, पश्चाताप गरे, फर्केर आए प्रभुमा है। आमेन।
आमेन।
माफ गर्नु होला है, कहाँ पुगेछ यो हजुर। यसकारण तपाईँ र हामी जीवन हामी जिउँदैछौँ अनि परमेश्वरमा यी दुईटा पात्रहरूलाई जसरी गरे नि उनीहरूले, एउटा चाहिँ विश्वास परमेश्वरले आफूले चुन्नुभएको, मानिसले चाहिँ धोका दिनुभयो अनि उहाँ चाहिँ के गर्नुभयो त? झुन्डेर मर्नुभयो। अर्को चाहिँ उहाँले पश्चाताप गर्नुभयो है, रुनुभयो अनि प्रभुतिर चाहिँ के गर्नुभयो त? फर्किनुभयो है, प्रभुतिर फर्किनुभयो, पश्चाताप गर्नुभयो अनि परमेश्वरले दिनुभएको आज्ञाहरूलाई पालन गर्दै जानुभयो। अनि पेन्तेकोस्त जब प्रभु येशू ख्रीष्ट मरिसक्नुभयो अनि त्यसपछि उहाँ बौरिनुभयो अनि स्वर्ग जानुभयो। स्वर्ग गएको 50औं दिनमा पेन्तेकोस्तको समयमा है, जब अनि येशू ख्रीष्टले भन्नुभएको थियो, तिमीहरू जबसम्म म तिमीहरूको सल्लाहकारलाई पठाउँदैन अथवा पवित्र आत्मा पठाउँदैन तबसम्म तिमीहरू एकै ठाउँमा बस। अनि उनीहरू एकै ठाउँमा बसिरहेका थिए। अनि 50औं दिनमा जब येशू ख्रीष्ट स्वर्ग आरोहण भइसकेपछि अनि उहाँले 50औं दिनमा पवित्र आत्मा पठाउनु भयो अनि पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र उनीहरूले के गरे त? 15वटा भाषा बोले। अनि त्यहाँ धेरै देशका मानिसहरू आएका थिए है, धेरै देशका मानिसहरू आएका थिए। अनि त्यस बेला अनि पत्रुसले सुसमाचार सुनाउँदाखेरि 3000 मानिसहरूले विश्वास गरेका छन्। आमेन। एकजनाले विश्वास गर्यो, येशू ख्रीष्टसँगै हिँड्यो, आफ्नो गल्तीलाई आभास भयो, तर त्यो गल्तीबाट फर्किन सकेन। यहूदा इस्करियोत है, त्यो चाहिँ झुन्डिएर मर्यो। तर अर्को चेला हुनुहुन्थ्यो पत्रुस, उहाँले चाहिँ विश्वास गर्नुभएको थियो र परमेश्वरको डर भएको थियो। अनि उहाँले त्यो गल्ती गरेको थाहा पाएपछि त्यो गल्तीको लागि उहाँले के गर्नुभयो त? क्षमा माग्नुभयो, क्षमा माग्नुभयो। अनि उहाँ चाहिँ परमेश्वरतिर फर्किनुभयो, परमेश्वरको आज्ञालाई पालन गर्नुभयो। अनि उहाँको जीवनबाट चाहिँ परमेश्वरले ठुलो काम गर्नुभयो है। तपाईँको र मेरो जीवन आज हामी हामी शरीरमा छौँ, हामीसँग परमेश्वरले दिनुभएको आत्मा पनि छ। हामी शरीरले गल्ती गर्छौँ, आत्मालाई के लाग्छ त? धेरै घृणा हुन्छ। जो नदेखिने आत्मा छ नि, त्यसले चाहिँ घृणा गर्छ त्यो कुराहरूलाई। तर हामी शरीरमा भएकोलाई हामीले चाहिँ गल्ती गर्छौँ, गल्ती गरी पठाउँछौँ है। अनि त्यो कुराले गर्दाखेरि हामी चाहिँ पिटर जस्तो पश्चाताप गरेर हामी चाहिँ फर्किनुपर्छ। आमेन। फर्किनुपर्छ। प्रभुले दिनुभएको जिम्मेवारलाई हामीले आत्मिक रूपमा अनि देखिने रूपमा हामीले अगाडि बढाएर जानुपर्छ। हालेलुया।
हालेलुया।
यसै गरिकन हामी फेरि अर्को पदलाई हामी हेर्नेछौँ है। सरी, यो पद पनि पढिदिनु होला कसैले,
यसकारण यदि
यसकारण यदि तिमीहरू ख्रीष्टसँग
पढ्नुहोस् पढ्नुहोस्।
उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। मानिसको कुरामा मन नलगाऊ, ए होइन, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन।
माथिको
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
आमेन।
हालेलुया।
Praise the Lord.
परमेश्वरलाई महिमा वचन पढाइ अनि सुनाइमा परमेश्वरलाई आशिष दिनुभएको होस्। अनि तपाईँले र मैले गर्नुपर्ने कुराहरू है, जो यहूदा इस्करियोतले गर्न सकेन, यहूदा इस्करियोतले गर्न सकेन, ऊ फर्किन सकेन, उसले पापलाई मात्र देख्यो, मैले पाप गरेँ, आत्मालाई देख्यो, आत्माले पनि पाप गरेकै हो भन्यो, ऊ झुन्डिएर मऱ्यो। पत्रुस, माफ गर्नुहोला, पत्रुस जो थिए उनले चाहिँ फर्केका छन् है। उनले के गरेका छन् त? कलसी 3:1-4 पदलाई हामीले अध्ययन गऱ्यौँ, पढ्यौँ होइन। यसमा के भनेको छ त? स्वर्गका कुराहरूलाई मन लगाऊ। उनले चाहिँ स्वर्गका कुराहरूलाई के गरेका छन् त? मन लगाएका छन् है, स्वर्गको कुरालाई मन लगाएका छन्। अनि जब हामी स्वर्गको कुरालाई मन लगाउँछौँ भने हामीमा आत्मिक जीवनमा आउने ती खराब आचरण, खराब विचार होइन, ती सबै कुराहरू जब हामी स्वर्गको कुराहरू मन लगाउँछौँ, ती सबै कुरामा चाहिँ विजय हुने कुराहरू यहाँ चाहिँ हामीले पाएका छौँ। आमेन। 4 देखि तल यहाँ राखेको छैन, म पढिदिनुहोस् तपाईँहरूलाई। यहाँ के भनेको छ भने क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुँदा हामी पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। क्रिस्टमा चाहिँ हाम्रो जीवन लुकाइएको छ भनेको छ होइन। यो पद अनुसार के भनेको छ त? लुकाइएको छ होइन, क्रिस्टसँगै लुकाइएको छ। येशू क्रिस्ट आजभन्दा 2500 वर्ष आउनुभयो, मर्नुभयो। कसैले देखेको छ अहिलेको मान्छेले? छैन। तपाईँले र मैले आत्मामा चाहिँ हामी उहाँलाई देख्दछौँ, किनभने हामी विश्वासी भएको र हामीले बिलिभ गर्ने भएर, उहाँलाई हामी ट्रस्ट गर्ने भएर, विश्वास गर्ने भएर आत्मामा चाहिँ हामीले के गरेका छौँ त? येशू क्रिस्ट हुनुहुन्छ, आउनुहुनेछ भनेर हामीले चाहिँ विश्वास गर्छौँ। आमेन। त्यही भएर हाम्रो जीवन चाहिँ के छ त? हामी शरीर रूपमा हामी मरौँला, संसारको मान्छेले मरेको देख्नेछ। हामीभित्र भएको अदृश्य एउटा आत्मिक जीवन छ जो चाहिँ अरू मान्छेले देखेको छैन है, अरू मान्छेले देखेको छैन। तपाईँले र मैले विश्वासी हो भन्ने बित्तिकै उसको पनि एउटा आत्मिक जीवन छ भन्ने कुरो हामी विश्वास गर्छौँ, किनभने हामी येशू क्रिस्टलाई चिन्छौँ, पवित्र आत्मालाई हामी चिन्छौँ, पवित्र आत्मामा हामी विश्वास गर्छौँ, परमेश्वरलाई हामी पुज्ने जातिहरू है। हामीले चाहिँ हामीभित्र भएको एउटा आत्मिक शरीरलाई चाहिँ, आत्मिक जीवनलाई चाहिँ हामी देख्दछौँ है। अनि हाम्रो जीवन चाहिँ येशू क्रिस्टसँगै लुकाइएको छ। अनि त्यो हाम्रो शरीर होइन, त्यो हाम्रो आत्मिक जीवन हो जुन चाहिँ येशू क्रिस्टसँग लुकाइएको छ। आमेन। जब उहाँ महिमामा उठ्नुहुनेछ, जब उहाँ दोस्रो आगमनमा उहाँ आउनुहुनेछ, त्यति बेला हाम्रो त्यो लुकाइएको शरीर चाहिँ उहाँसँगै जति यो संसारमा भएका मानिसहरू मर्नेछन्, हामी सँगसँगै के गर्नेछौँ त? हाम्रो जीवन चाहिँ त्यति बेला प्रकट गरिनेछ। आमेन है। लुकाइएको छ। क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। मैले भनेको होइन, वचनले हामीलाई भन्दछ। आमेन। सरी। त्यो भएर तपाईँले र मैले हामी आत्मिक जीवनमा कसरी जिउँदैछौँ? वचनले के भनेको छ? स्वर्गको कुरालाई मन लगाऊ। अनि तपाईँ र म शरीरमा छौँ, हामीले चाहिँ शरीरका कुराहरूलाई, संसारका कुराहरूलाई मन लगाइ पठाउँछौँ अनि हामी त्यहाँबाट फर्किन सक्दैनौँ। यहूदा इस्करियोत फर्किन सकेन। हामी वचन सुनेर पनि, वचनलाई पढेर पनि, अध्ययन गरेर पनि, वचन सुनेर पनि हामी फर्किँदैनौँ भने, त्यो स्वर्गको कुरालाई हामी मन लगाउँदैनौँ भने यहूदा इस्करियोत ऊ शरीरमा पनि मर्यो, आत्मामा पनि मर्यो। तपाईँ विश्वासमा हुनुहुन्छ, येशू ख्रीष्टलाई चिन्नुभएको छ, तपाईँ अथवा म, हामी जो पनि छौँ, परमेश्वरको वचनलाई हामी मान्दैनौँ भने हाम्रो पनि त्यस्तै खालको मौत हुन्छ। पक्कै पनि हामी त्यसरी नै मर्छौँ। तर जब हामी कलसी 1:1 पदसम्म भनेका कुरालाई हामी माथिका कुराहरूलाई मन लगाउँछौँ भने हाम्रो जीवनबाट भएका पाप होलान्, हाम्रो जीवनबाट घटेका घटनाहरू होलान्, विश्वासमा आउँदै विश्वासमा आइसकेपछि पनि अथवा आउनुभन्दा पहिलाका गरेका भुलहरू गल्तीहरू छन्, मान्छेका अतीतहरू वापस फर्केर आउँदछन्। अनि प्राय गरेर विश्वासीको जीवनमा ती अतीतका कुराहरू धेरैलाई सताएको छ। अनि ती अतीतका कुराहरूले मान्छेलाई के गर्छ त? बिगार्ने काम गर्छ। यदि हामी स्वर्गको कुरालाई र माथिका कुरालाई हामी खोजी गर्छौँ भने हामीबाट ती संसारका कुराहरू के गर्छन् त? बिस्तारै बिस्तारै एकपछि अर्को सबै के गर्छन् त? हाम्रो जीवनबाट मेटिएर जानेछन्। आमेन। अनि हामी परमेश्वरसँगै, परमेश्वरमा येशू ख्रीष्टमा लुकाइएको जीवन जुन आत्मिक जीवन छ, त्यो आत्मिक जीवनमा चाहिँ हामी परमेश्वरले येशू ख्रीष्टलाई जब यस धरतीमा पठाउनु हुनेछ दोस्रो आगमनमा, अनि हामी महिमामा, उहाँको महिमामा चाहिँ हाम्रो जीवन, हामी शरीरमा मरे तापनि हाम्रो आत्मामा चाहिँ हाम्रो त्यो लुकाइएको जीवनलाई चाहिँ त्यतिखेर प्रकट गर्नुहुनेछ। आमेन है। हाम्रो अब यसमा हाम्रो आत्मिक जीवनमा हुनु नहुने कुराहरू है, हुनु नहुने कुराहरू छन् जो कि हामीले गर्दै आयौँ पहिला। कतिजनालाई हामीले छोड्यौँ, कतिजनालाई हामीले छोडेका छैनौँ। आज तपाईँको र मेरो लागि यो च्यालेन्जको कुरो छ र वचनले हामीलाई आज के भन्दैछ त? योबाट फर्क्यौ है, योबाट फर्क्यौ। तपाईँको लागि म पढिदिनेछु। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावहरूका कुराहरू छन् तिनलाई मार। हेर्नुहोस्, वचनले सिधा भन्दछ। कलसी 5मै पढ्नुहुन्छ तपाईँ, 3:5 पदमा पढ्न सक्नुहुन्छ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। वचनले अब सिधै भन्दछ हामीलाई। हामी धरतीमा भएकोले हामी सबै क्रिस्चियन फ्यामिलीबाट जन्मेर हुर्केर आएको होइन। हामीलाई कुनै न कुनै काल समयमा, कालखण्डमा हामीलाई कसैले न कसैले वचन सुनाएर हामीले विश्वास गरेर प्रभुलाई पछ्याएका छौँ। आमेन। अनि हामी चाहिँ संसारमै थियौँ र अहिले पनि हामी संसारमा छौँ, तर हामी संसारमा छौँ भन्दैमा हाम्रो जीवन चाहिँ संसारिकतिर हुनु हुँदैन है। अनि यहाँ के भनेको छ त? सांसारिक स्वभाव हाम्रो हामीभित्र भएको स्वभाव जसले चाहिँ के गर्छ त? हाम्रो आत्मालाई मार्ने कुराहरू गर्दछ। हाम्रो शरीरलाई त मार्दैन त्यसले, शरीर त हाम्रो पक्कै पनि एक दिन हामी छोडेर जानुपर्छ। तर त्यतिखेर हामीले शरीरलाई छोडेर जाँदाखेरि हाम्रो आत्मा चाहिँ बाँचेको हुनुपर्दछ। अनि त्यो चाहिँ के भनेको छ त यहाँ? आत्माको उसलाई जबसम्म हामी मार्दैनौँ तबसम्म हाम्रो शरीर त हाम्रो ठिक छ, तर चाहिँ हाम्रो आत्मा चाहिँ के भइरहेको छ त? मरिरहेको छ। त्यो आत्मालाई चाहिँ हामीले बचाउनु पर्ने कुराहरू छ। अनि जब हामी ती खराब कुराहरूलाई है जबसम्म मार्दैनौँ तबसम्म हाम्रो हृदय चाहिँ परिवर्तन हुँदैन, हाम्रो आत्मा चाहिँ परिवर्तन हुँदैन है। अनि हामी तल अझै पढ्नेछौँ। यी कुराहरूका खातिर परमेश्वरले क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूका माथि आउँछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी कुरा सबै त्याग। रिस, क्रोध, दाह, निन्दा, हैन, मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव यसका चलन समेत तिमीहरूले त्यागेका छौ। आमेन। परमेश्वरमा हामी जब विश्वास गऱ्यौँ, हामी जब हामीले बप्तिस्मा लियौँ, अनि हाम्रो अग्रजनहरू मण्डलीमा हाम्रो पास्टर, एल्डर, डिकन, हाम्रो सम्पूर्ण अग्रजनहरूले हामीलाई के गर्नुहुन्छ त? यिनी कुराहरू गर्नदेखि रोक्नुहुन्छ। यो कुरो गर्न राम्रो होइन भाइ, यो कुरो गर्न राम्रो होइन बहिनी अथवा आमा अथवा बाबा, होइन। अनि यहाँ बाइबलले हामीले भने जस्तै रिस, क्रोध, दाह, होइन, हाम्रो मुखबाट निक्लिने नराम्रो कुराहरू हामीले चाहिँ गर्नु हुँदैन आत्मिक जीवन जिउनु छ भने। फेरि हामी अगाडि जानेछौँ। कसैले पढिदिनु होला?
हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन।
आमेन। येशू ख्रीष्टले हाम्रो लागि यी सबै कुराहरू गर्नुभयो है। प्रेम गर्न सिकाउनु भयो, विश्वास गर्न सिकाउनु भयो, अनि समर्पणको कुराहरू। परमेश्वरले यिनी सबै कुराहरू हाम्रो निम्ति गर्नुभएको छ। येशू ख्रीष्ट आएर पुरा गर्नुभयो हाम्रो बिचमा है। आजभन्दा 2000 वर्ष उहाँले पुरा गर्नुभएको छ। अनि येशू ख्रीष्ट त पवित्र आत्माबाट हुनुहुन्थ्यो, परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। उहाँलाई त्यो कुराहरू गर्न चाहिँ गाह्रो भएको छ है। उहाँले त्यो कुराहरू गर्न गाह्रो भयो। अनि उहाँले के भन्नुभएको छ त? हे पिता, उहाँ जब स्वर्ग जाँदै हुनुहुन्थ्यो उहाँलाई कष्ट थियो, पीडा थियो, उहाँले सबै कुराहरू गरेर आउनुभयो। प्रेम गर्न सिकाउनु भयो, विश्वास गर्न सिकाउनु भयो, अनि हामीलाई समर्पण गर्न सिकाउनु भयो। अनि उहाँ कलवरी डाँडाको क्रुसमा चाहिँ उहाँ के त जीवनको बलिदान दिँदै हुनुहुन्थ्यो र उहाँ क्रुसमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ जाँदै हुनुहुन्थ्यो क्रुसको लागि। त्यतिखेर चाहिँ उहाँले के गर्नुभयो त? यी वचनहरू बोल्नुभएको छ। तापनि उहाँले के भन्नुभयो? मेरो इच्छा होइन तर तपाईँको इच्छा चाहिँ पुरा होस्। समर्पण, तपाईँको र मेरो समर्पणको जीवन कस्तो छ? दुःख पर्ने बित्तिकै हामी पछाडि हट्दैछौँ कि दुःखमा पनि हामी परमेश्वरलाई प्रार्थना गर्दै परमेश्वरको शक्ति हामीले को लागि हामी प्रार्थना गर्दै अगाडि बढ्दैछौँ। आज येशू ख्रीष्टले पनि पितासँग प्रार्थना गर्नुभएको छ कि प्रभु, म त शरीरमा छु, मलाई कष्ट हुनेछ, पीडा हुँदछ, तर म यो कुराहरू गर्न गइरहेको छु, तापनि म हुन सक्छ भने मेरो जीवनबाट हटाइदिनुहोस्, तर त्यो मेरो इच्छा हो, तर तपाईँको इच्छा मेरो जीवनमा के छ तपाईँले चाहिँ पुरा गर्नुहोस्। आज हामी सङ्कटको बेलामा अनि परमेश्वरमा रहेर गर्नुपर्ने कुराहरू, प्रेम गर्नुपर्ने कुराहरू, विश्वास गर्नुपर्ने कुराहरू हामीलाई गाह्रो छ, हामी हतपत सक्दैनौँ गर्न। तर हामी प्रार्थना गर्छौँ, जब हामी माथिका कुरालाई मन गर्छौँ तब चाहिँ हामी सक्छौँ। अनि येशू ख्रीष्टले पनि सबै कुराहरू गरेको बावजुद पनि उहाँले चाहिँ परमेश्वरको इच्छा खोज्नु भएको छ। उहाँ परमेश्वरको स्वयं पुत्र हुनुहुन्थ्यो, तापनि उहाँले उहाँको इच्छा खोज्नुभयो। आज तपाईँ र हामी कस्तो इच्छामा हिँड्दैछौँ, कस्तो इच्छामा हामी डुल्दैछौँ? आज हामी परमेश्वरसँग के माग्दैछौँ है? येशू ख्रीष्टले चाहिँ परमेश्वरको इच्छा खोज्नुभयो। उहाँ शरीरमा हुँदाखेरि उहाँलाई पीडा भयो, दुःख भयो, कष्ट भयो, थाहा छ उहाँलाई कि यो गर्नै पर्नेछ, तापनि उहाँले आफ्नो इच्छामा रमाउनु भएन। उहाँले परमेश्वरको इच्छा खोज्नुभयो, प्रभु तपाईँकै इच्छा पुरा होस्। फेरि हामी अर्को पदलाई हामी हेर्नेछौँ। म तपाईँको लागि पढिदिनेछु। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। येशू ख्रीष्टको समर्पण तपाईँ र मेरो लागि, तपाईँ र म पापी हुँदै, तपाईँ र म पाप गर्दै गरेको अवस्थामा, तपाईँले र मैले येशूलाई नचिन्दै येशू ख्रीष्टले हाम्रो निम्ति चिन्दै नचिनेको लागि उहाँले चाहिँ के गर्नुभएको छ त? कलवरी डाँडाको क्रुसमा जीवनको बलिदान दिनुभयो। तपाईँ र मेरो लागि उहाँले समर्पण गरिदिनु भएको छ। आमेन। समर्पण गरिदिनु भयो उहाँले आफ्नो जीवनलाई, सारा जीवनलाई समर्पण गरिदिनु भयो। त्यो दुःख, त्यो कष्ट, पीडा उहाँलाई कोर्राका चोट हान्दै कलवरी डाँडाको क्रुससम्म ल्याइएको थियो। अनि उहाँले त्यो रगतले लतपत उहाँको हरेक शरीरको अङ्गबाट रगतहरू आएको थियो है। त्यस्तो अवस्थामा पनि उहाँले हामीहरू आत्मिक जीवन जिउन सकौँ भनेर, हामीहरू आत्मिक जीवन जिउन सकौँ भनेर उहाँले त्यो कलवरी डाँडाको क्रुसको जीवनको बलिदान दिनुभयो। आज प्रिय मण्डली, तपाईँ र म कस्तो खालको हामी जीवन जिउँदैछौँ? विश्वास, प्रेम, समर्पण, आत्मिक सूत्र हामीले चाहिँ यिनीहरूलाई अपनाउनै पर्ने। येशू ख्रीष्टले अपनाउनु भयो, उहाँले समर्पण गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो। यदि हामी यहूदा इस्करियोत जस्तै हुँदैछौँ भने उहाँलाई हामीलाई फर्काएर पनि ल्याउने, हामीलाई वचन दिने भयो। किनभने हामी शरीरमा भएकोले हामीले पाप गर्न हामीलाई के गर्छ त? लगाउँछ। तर हामी स्वर्गको कुराहरूलाई मनन गर्छौँ भने हाम्रो जीवनबाट त्यो दुष्ट आत्माहरू भाग्दछन् अनि हामी स्वतन्त्र हुँदछौँ अनि हामी परमेश्वरमा समर्पणको जीवन जिउन सक्दछौँ अनि परमेश्वरले देखाउनु भएको प्रेमलाई हामी ग्रहण गर्न सक्दछौँ। परमेश्वरले सिकाउनु भएको विश्वास है, परमेश्वरलाई हामीले पहिला विश्वास गरेको हो कि परमेश्वरले हामीलाई विश्वास गर्नुभएको? हामी नजन्मिँदै उहाँले चाहिँ हामीलाई विश्वास गर्नुभएको, हामीलाई सिकाउनु भयो कि तिमीहरू यसरी विश्वासीको जीवन जियो, समर्पणको जीवन जियो। जुन प्रेम मैले तिमीहरूलाई त्यो क्रुसमा देखाएको छु त्यो प्रेम तिमीहरूको बिचमा रहोस् र तिमीहरू एकसाथ भेला भइकन तिमीहरूले मेरो महिमा गर। र जसरी येशू ख्रीष्टमा लुकाइएको जीवन छ, त्यो लुकाइएको जीवन चाहिँ उहाँ जब आउनुहुनेछ अनि त्यो लुकाइएको जीवन चाहिँ उहाँसँगै हाम्रो महिमित हुनेछ, जो कि यस संसारका मानिसहरूले देख्दैनन्। त्यो परमेश्वरले देख्नुहुन्छ, पवित्र आत्माले देख्नुहुन्छ, येशू ख्रीष्टले देख्नुहुन्छ है। प्रियमण्डली, हामी यहूदा इस्करियोत जस्तोको नहौँ है। हाम्रो विश्वास चाहिँ कस्तो हुनु पर्यो? अब्राहम बाजेको जस्तो। हाम्रो विश्वास कस्तो हुनु पर्यो? अय्यूब। हाम्रो विश्वास कस्तो हुनु पर्यो?
शद्रक, मेशक, अबेदनगो।
अमेदको जस्तो अटल, एकै ठाउँमा राखिएको हुनु पर्यो। शद्रक, मेशक, अबेदनगोले उनीहरूले के गरे त? सारा देशलाई चुनौती दियो उनीहरूले। तीनजना मात्रै छन्, सारा देशलाई चुनौती दिएर उनले के भयो त? विजय भए। आमेन। तपाईँ र हामी, तपाईँ र मेरो जीवनमा पनि यी सबै कुराहरू पोसिबल छन्। शद्रक, मेशक, अबेदनगो पनि स्पेसल मान्छे थिएनन्। उहाँलाई सृष्टि गर्ने पनि परमेश्वर नै हुनुहुन्थ्यो। तपाईँलाई र मलाई सृष्टि गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। उहाँले पनि परमेश्वरलाई चिन्नु भएको थियो, तपाईँले र मैले पनि परमेश्वरलाई चिनेका छौँ।
Yes,
तपाईँको र मेरो विश्वास कस्तो छ? अब्राहम बाजेको जस्तै, अयुबको जस्तै, कि तिनी तीनजना जस्तै? हामी त्यस्तै हुन अति आवश्यक छ। हाम्रो विश्वास अडिग रहन चाहिँ आवश्यक छ। हामी विश्वासमा ढलमलाउँछौँ भने हाम्रो जीवनमा के हुन्छ त? गडबड हुन्छ। अनि प्रेम, आज हामी एउटा सानो कुरो गर्छौँ, सानो कुरो भन्छौँ, तर त्यही कुरोमा ठुलो विवादहरू हुन्छ। त्यो प्रेम होइन। प्रेममा चाहिँ के हुन्छ अरे? अघि मैले धेरै कुराहरू तपाईँहरूको लागि बाइबलबाट पढेर भने, सहन सक्ने होइन, क्षमा गर्ने, डाह नगर्ने, क्रोध नगर्ने, रिस नगर्ने हामीमा हुनुपर्दछ। यदि हामी क्रिस्टको सँगै हामी महिमितमा उठ्न चाहन्छौँ भने हामीमा यिनी आत्मिक तीन सूत्रका विषयहरू मैले तपाईँहरूलाई खण्ड खण्ड गरेर राखेको छु। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। आमेन।
Hallelujah.
परमेश्वरलाई महिमा होस्। आजको वचन मैले यति समय लिएर आएको छु। अनि तपाईँ र मेरो लागि जुन समर्पणको जीवन परमेश्वर येशू ख्रीष्टले हाम्रो लागि दिनुभयो कलवरी डाँडा क्रुसमा हुँदा पनि उहाँले एकजना चोरलाई के गर्नुभएको छ त? जीवन दिनुभएको छ। दुःखमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, हातमा र खुट्टामा काँटी ठोकिएका थिए, तर पनि उहाँले के गर्नुभयो त? एकजना विश्वासीलाई, एकजना त्यो चोरलाई चाहिँ उहाँले जीवन दिनुभएको छ। आज त्यो एकजना चोरले उसँग टाँगिएको अर्को एकजना साथी थियो उसको, उसले दोष लगायो, तर उसले के गरेको छ त? उहाँ त निर्दोष हुनुहुन्थ्यो नि। उहाँ निर्दोष हुँदाहुँदै पनि उहाँ सजाय भोग्दै हुनुहुन्छ। हामीले त हाम्रो आफ्नो गरेको भुल गल्तीलाई, पापलाई हामीलाई त्यो दण्ड पाएका हौँ। उहाँले त भुल गल्ती नै गर्नुभएको छैन भनेर उसले चाहिँ उसलाई सम्झाउँछ। त्यो अनन्त जीवन चाहिँ त्यो मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टमा देखेको थियो अनि उसले जीवन पायो है।
तपाईँ र हामी विश्वास गरेर यत्रो दिन हामीले बाइबल पढेका छौँ, हामी भजन गाउँछौँ, कोरस गाउँछौँ, हामी यति दिनसम्म हामी सङ्गति गर्छौँ। तपाईँको र मेरो जीवन अझै पनि यहुदा इस्करियोतको जस्तै हामी फर्केर नआउने भएका छौँ भने शारीरिक रूपमा हामी हौँला, मण्डलीमा भजन गाउँछौँ, कोरस गाउँछौँ, सबै कुराहरू गर्छौँ, तर आत्मामा चाहिँ हामी फर्केका छैनौँ भने हाम्रो उसको र हाम्रो मत एउटै एउटै हुन्छ। तर हामी चाहिँ फर्केर आउनु जरुरी छ। अनि येशू ख्रीष्टले जसरी समर्पण भएर त्यो जीवन सित्तैमा हामीलाई दिनुभयो, हामी आफ्नो आत्माको लागि हामी आफैलाई चाहिँ समर्पण गर्नुपर्ने, पहिला है समर्पण गर्नुपर्ने कुराहरू छ। तपाईँले र मैले कसरी जीवनलाई जिउँदैछौँ? आज तपाईँको लागि मेलाई, तपाईँ र मेरो जीवन यदि यहुदा इस्करियोतको जस्तो छ भने येशू ख्रीष्टको वचन, येशू ख्रीष्टको जीवनीबाट तीन सूत्रले के भनेका छन् भने आज फर्क्यो परमेश्वरमा। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो वचनलाई यहीँ राख्नेछौँ। हामी वचनको लागि